गुड मर्निङ, नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा भ्लग्समा। म सीता थापाले हजुरहरूलाई स्वागत गर्दछु साथीहरू। सधैँ चाहिँ आज फेरि नयाँ भ्लग्स लिएर आइसकेको छु। अहिले बिहानको भइसकेको छ 10:30 साथीहरू। मैले खानासाना खाइसकेँ अरे, बिहान छिटै खाएको थिएँ, 8:30 झन्डै 9 पनि नबजिकन मैले खाना खाएको हो बिहान। सरी, यस्तो ठुलो पानी पऱ्यो, रातभरि पनि पऱ्यो, अहिले बिहानभरि पनि पानी परेको परै है। पानी नै पानी, पानी नै पानी छ, असार साउन जस्तो लागिरहेछ क्या। शीतल छ विराटनगरमा पनि यतिखेर। म आज विराटनगर छु, अस्तिको दिनै आएको हो। अलि मलाई सन्चो छैन, सो आइरहेको छु विराटनगर साथीहरू। अनि आशा छ यहाँहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै छु साथीहरू। सन्चै छु नै भन्नु पऱ्यो है। सधैँ अलिअलि सामान्य त भइहाल्छ मान्छेको शरीर हो, गाडी घोडा त अब बेला बेला बिसन्चो भएर वर्कसपमा पुऱ्याउनुपर्छ भने मान्छे न हो, मान्छेले अब कति सङ्घर्ष गर्नुपर्छ, तनाव हुन्छ, के हुन्छ के हुन्छ है, स्वास्थ्य त अलिकति बिग्रिहाल्छ साथीहरू। अनि मौसम एकदम कुलकुल छ हाम्रोतिर, हाम्रो धनकुटा त झन् कति धेरै चिसो नै भएको होला। अनि साथीहरू, आजको दिन के गर्छु कसो गर्छु, काम धेरै छैन, कन्टेन्टै हुँदैन कि यहाँ आएपछि चाहिँ। अनि के गर्छु र पनि म सेयर गर्दै जानेछु। एकदम जाडो भइरहेछ। सबभन्दा पहिला चाहिँ म अनि गएर चिया पकाएर खान्छु साथीहरू। अनि एकजना साथीले फोन पनि गर्छु भन्नुभएको थियो र फोनको वेटिङमा पनि छु, काम नभएपछि यस्तै हुन्छ। अनि नुहाएँ, चिसो भइरहेको थियो, तातो पानीले नुहाएको क्या। विराटनगरमा पनि यो जेठ लाग्न आँटिसक्यो, तातो पानी तताएर नुहाएको है। मलाई एकदम जाडो लागेर अनि हात पनि एकदम धेरै दुखिरहेको थियो, जिउ पनि दुखिरहेको थियो नि त। चिसोले झन् साह्रो पार्छ भनेर तातो पानी तताएर नुहाएँ। किन दुखेको त्यो पनि मलाई थाहा छैन, जचाएको पनि छुइनँ क्या अहिले। यो हातको त जचाएको हो, यो खुट्टाहरूको जचाएको पनि छुइनँ। साथीहरू, एक्लै छु, के गर्छु सेयर गर्दै जाने नै छु। भिडियो चाहिँ फुल वाच गरिदिनु होला हजुर सबै। यो फुल लगाएको त साथीहरू मैले 15 दिन जति भयो। हेर्नु सक्नुहुन्छ कस्तो मजाले जराहरू दिइरहेछ क्या। केही पनि थिएन है, एउटा सानो भेस किन्नु पऱ्यो भनेको बिर्सिहाल्छु जहिले पनि गएर। अनि यो कोक किन्दाखेरि कोक आफूले पनि किनेको होइन, हाम्रो नानीले चाहिँ बदैनले चाहिँ यहाँ आउँदाखेरि कोक किनेर ल्याइदिएको रहेछ, ग्लास पनि दिएछ। त्यो ग्लास दिएको थियो, अनि त्यही ग्लासमा चाहिँ मैले यहाँ मनी प्लान्ट रोपिदिएको छु। कस्तो राम्रो देखिरहेछ है, कस्तो राम्रो देखियो, कति छिटो यो ग्रो भएको क्या। अन्त जराहरू कति धेरै दिइरहेछ। बाट देखाउँदैछु साथीहरू, अहिले धनकुटाको मौसम हेर्न सक्नुहुन्छ। धनकुटाको विराटनगरको पछाडिपट्टिको भ्यू हो।
No, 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 no.
बारीमा फर्सीहरू पनि हेर्न सक्नुहुन्छ, कस्तो मजाले आइरहेछ। त्यहाँ आँप पनि थियो अस्ति दुई चारवटा। चलपल एकदम शीतल छ। अब जाउँ भित्र। यहाँ कोही चिनेको पनि छैन नि त, त्यसैले कोठामा बसो, भिडियो बनाउन पनि अल्छी लाग्ने। अनि चिया पकाउँछु अब म, सबभन्दा पहिला चिया। 12 बज्नु बज्नु लागेको छ, बजिहालेको छैन। यहाँ निकालेँ साथीहरू मैले दिउरे, हामी दिउरे भन्छौँ, हजुर चाहिँ के भन्नु होला, सस्पेन्स ताप्के जे भने पनि काम एउटै हो, काम एउटै हो, पकाउने हो खाने हो होइन। थोरै पानी राख्छु अनि यहाँनिर अब मैले गर्दै ग्यास अन। यस्तो हुन्छ, यस्तो एक्सिडेन्ट। पानी अलिक धेरै भएछ, सुकाउँछु। अनि म यहाँ निकाल्छु चिया रङ। चिया रङ त सकिएछ, म हेर्छु त्यहाँभित्र। यहाँभित्र यहाँ हेरौँ, यस्तो यहाँ यस्तो गरेर राखेको छ है सामानहरू पनि। सामानहरू पनि यस्तो तरिकाले, यो चिया रङ जस्तो छ, होइन यो चिया रङ, चिया रङ त सकिएको रहेछ। खाएँ मैले चिया। अब के त चिया लु गाइस, खाएको खाइ भयो जस्तो छ चिया पनि। यहाँ पनि गुन्द्रुकै छ, भुजिया छ, कस्तो रहेन रहेछ। मेरो सपना सबै चकनाचुर भयो साथीहरू, क्यान्सल भयो चियाको प्लान। पानी पनि उम्लिसक्यो। अब एकछिनमा चिया लिएर मात्रै बहिनी आएपछि चिया ल्याउने हो अनि खाने हो चिया। अब चियाको साटो म के खाएर चित्त बुझाउँछु होला भने नि, पानी खाएर, पानी। अब चियाको साटोमा पानी खाएर चित्त बुझाउँछु। छँदै पो छैन रहेछ, कस्तो नल्याएको होला हौ। चिया खानु पाइएन, यस्तो मौसम थियो है, मौसम कस्तो रमाइलो थियो साथीहरू, चिया खाम खाम लाग्दो खालको, तर खान पाइएन। यो बिस्कुट छ जस्तो छ, म बिस्कुट खाएर अब चित्त बुझाउँछु। चिया खानु नपाए पनि केही छैन। यहाँ छ साथीहरू, हेर्न सक्नुहुन्छ सुगर फ्री बिस्कुट कस्तो छ, खाएर हेरौँ है त। सुगर फ्री बिस्कुट तपाईँहरूलाई म खोलेर देखाउने छु ल। हिजो थियो मसँग मालकिस्ट बिस्कुट, मालकिस्ट चाहिँ एकदम मनपर्छ मलाई। सरी, कस्तो मलाई एसिडिटी पनि बढेको छ कि, त्यसले गर्दा खाना छिटै खाएको थिएँ नि त, अनि केही खाइहाल्नु पऱ्यो। खाना पनि थोरै खाएको थिएँ क्या मैले, धेर मोटाएर अलिक कम कम खानु पऱ्यो भनेर थोरै खाना खाइरहेको थिएँ। खानाको डोज घटाएको छु क्या अहिले। बिहान एकछिन एक्सर्साइज पनि गरेकै हो, मर्निङ वक नगए पनि। भोलि चाहिँ जहिले जान्छु भन्छु सरलाई, आज रातभरि पनि म सुतिनँ नि त, अनि बिहान चाहिँ एकछिन निदाएको थिएँ, त्यसैले गर्दा। कस्तो छ, एउटा हातले खोल्न, एउटा हात यहाँ हुन्छ बिस्कुट, म खाएर हेर्नेछु। कस्तो मिठो। यसलाई म फोटो खिचेर राखिराख्छु क्या अरू बेला सुगर एकदम सुगर नबराबर छ होइन, तर एकदम मिठो, एकदम मिठो लाग्यो मलाई चाहिँ। तृप्त भयो, तृप्त। चिया खान नपाए पनि तातो पानी चाहिँ खान्छु अब म। यो बिस्कुट खाइसकेपछि दुईवटा दुईवटा मात्रै खान्छु। बिस्कुट खायो भने चाहिँ नि भुइँमा झर्ने बानी चाहिँ एकदम मन पर्दैन यार। अब यो कुर्ता यस्तो बोकेर लगेर डस्टबिनमा हाल्नुपर्छ मैले। 1:15। चिया खाइनँ तर बिस्कुट खाएँ, बिस्कुटले पनि मेरो तल तल मेटेन। अब म खाँदैछु फ्राइड राइस गरेर साथीहरू। बिहानको खाना यहाँ उब्लिरहेको छ, यत्रो त चाहिँदैन, थोरै। त्यसको लागि मैले आलु काटेर रेडी गरिसकेको छु, प्याज काटेँ, टमाटर आदि काटेँ। एकजनालाई हो, धेर बनाउँदिनँ, थोरै बनाउँछु। चट्ट परेको मिठो फ्राइड राइस गरेर म खान्छु। एक्लै भए चाहिँ कति धेरै तल तल लागेको है। म नसुत्ने भन्ने चाहिँ प्रयास गरेको कि निद्रा पनि लागेको छैन मलाई, किनकि अहिले सुत्यो भने मलाई राति निद्रा लाग्दैन, फेरि गाह्रो हुन्छ, कस्तो गाह्रो हुन्छ है राति निद्रा नलाग्छ साथीहरू। तपाईँहरूले पनि अनुभव गर्नुभएको होला धेरैजनाले, अनि भन्न बिर्सेछु। अनि यहाँ छ एउटा चिल्ली, यो चिल्ली पनि हाल्छु। म कसरी बनाउँछु अनि अहिले देखाउने पनि छु हजुरहरूलाई। एकदम चट्ट परेको मिठो पकाएर हजुरहरूलाई देखाउने छु। यहाँ बसाइसकेको छु मैले कराई, कराई तात्यो। अब फ्राइड राइसलाई अलिक तेल अलिक धेरै नै चाहिन्छ नि त, तेल राखिदिएँ। तातिसकेको छ साथीहरू मेरो चाहिँ कराई, थोरै मेथी लगाइदिन्छु अनि ज्वानो पनि लाउँछु। यतिको भइसक्यो। अब म राखिदिन्छु यसमा आलु। त्यो प्याज डढाउनु हुँदैन नि त, प्याजको टेस्ट जान्छ साथीहरू, त्यसैले प्याज यतिको भइसकेपछि म आलु राखिदिन्छु। आलुलाई अब एकछिन फ्राई गर्ने, अनि मात्रै टमाटर राख्ने साथीहरू। म बेसार लाउँदिनँ यसमा चाहिँ, सोया सस राख्छु। साथीहरू तपाईँलाई पनि मलाई जस्तै हुन्छ कि के हुन्छ, एक्लै भएको बेला मलाई एक्लै भएको बेलामा एकदम धेरै तल तल भोक भन्दा पनि तल तल लाग्छ कि के खानु के खानु के खानु हुन्छ है। झन् धेरै मोटाउँछु क्या म एक्लै बस्यो भने। अनि मलाई निन्द्रा पनि लाग्दैन नि त, निन्द्रा पनि लाग्दैन अनि जिउ पनि आलस्य नै भइराखेको हुन्छ। म धनकुटामा हुँदा पनि यस्तै हो, प्रायः काम छ भने बारीमा काममा गइहाल्छु, छैन भने यस्तै हो कोठामा बस्छु। तर यहाँ जति खानु मन लाग्दैन है धनकुटामा चाहिँ। यहाँ चाहिँ मलाई एकदम बढी तल तल लागिरहेछ, तिर पनि एकदम तल तल लागिरहेछ। अनि भातसम्म भुटेर खाने भइसक्यो। अन्त बाहिर जान अल्छी लागेर पनि हो है, घाम त छैन छन चाहिँ विराटनगरमा पनि, तर बाहिर लिन जान अल्छी लाग्यो। अनि त्यसैले गर्दा फ्राई राइस चाहिँ राम्रो पनि हो नि त, जाँगर पनि छ। यहाँ आलु फ्राई हुँदैछ। म टमाटर पनि राखिदिएँ मैले। अनि थोरै नुन पनि राखिदिन्छु, कति राख्ने हो आफूले आफ्नो स्वाद अनुसार पनि, अनि गेस गरेर राख्नुपर्छ, फेरि चामल चर्को पनि हुनसक्छ है। त्यो त आलुको कलर चाहिँ कस्तो राम्रो देखिरहेछ है, कस्तो राम्रो भइरहेछ। आलु पनि लगभग पाकिसक्यो साथीहरू। अब म राखिदिन्छु यसमा राइस। मैले राइस राखिसकेँ साथीहरू, हजुरहरूलाई भिडियो चाहिँ देखाइनँ। अब थोरै सोया सस, धेरै राख्दिनँ सोया सस पनि, धेरै भयो जस्तो। मलाई बेसार लाग्यो भने चाहिँ यसको कलर चाहिँ राम्रो लाग्छ क्या। अब हजुरहरूलाई म यो पाकिसकेपछि म प्लेटमा लगाएर देखाउनेछु। एकदम मिठो हुन्छ साथीहरू, एकदम थोरै बनाएको छु मैले, मेरो लागि मात्रै हो। मेरो त मुखमा पानी आइसक्यो साथीहरू। अब पकाइसकेपछि देखाउनेछु म हजुरहरूलाई। फाइनली साथीहरू मेरो फ्राई राइस रेडी भयो। अब म ग्यास पनि अफ गरिदिन्छु। हेर्न सकिन्छ कस्तो राम्रो लुक्स आइरहेछ है, फ्राई राइसको साथीहरू हेर्न सकिन्छ। फाइनली साथीहरू मेरो चाहिँ फ्राई राइस रेडी। कस्तो भयो अब म खाएर भन्नेछु। यत्रो बेर भिडियो मात्रै बनाएर देखाएर हुन्छ होइन, टेस्ट पनि त भन्नु पऱ्यो मैले। ल हजुरहरूलाई पनि चियर्स। एकदम मिठो। भोक लागेपछि यतिको त जाँगर पनि निकाल्नु पऱ्यो, यति कुरा त घरमा भइ पनि हाल्छ होइन। मैले यसमा चाहिँ अन्डा चाहिँ थियो तर पनि नलाएको, अन्डा खानुमा नलागेर। अनि मटरको साग बोडीहरू चाहिँ लाउन सक्नुहुन्छ, बोडी बारीमै छ, मटरको साग चाहिँ छैन फ्रिजमा, त्यसरी नलाइकन आलु मात्रै लगाएर बनाएको छु। र पनि यति मिठो भइरहेछ। यसमा अझै हजुरहरूले मटरको साग बिनहरू राखिदिनु भने एकदम मिठो हुन्छ। अन्डा लाउँदा पनि मिठो हुन्छ, तर मलाई अन्डा चाहिँ खान मन नलागेर हो। यति मिठो भएछ है साथीहरू। यतिको मिठो खाना चाहिँ जाँगर पनि ल्याउनुपर्छ क्या बनाउनलाई। बासी भात मात्रै भन्नुहुन्छ, एकदम मिठो भएछ। सुपर। हजुरहरू पनि यसरी ट्राई गरेर खानु होला। दिउँसो बच्चाहरूलाई यसरी बनाएर दिनुभयो भने एकदम मन पराउँछन्। पिरो चाहिँ अब खान्छन् भने ल्याइदिनु, नखाने भने नल्याइदिनु। म चाहिँ एउटा खुर्सानी हालेको, ठिक्क मैले खाने जति पिरो पर्छ। साथीहरू अस्तिको हावाहुरीले चाहिँ यो भिडियो आउनु चाहिँ ढिलो भयो, 2-3 दिन ढिलो भयो नि त। अस्तिको हावाहुरीले हेर्नु सक्नुहुन्छ हाम्रो करेला कस्तो राम्रो फल्दै थियो है। करेलाको झ्याङ पनि अनि यता घिरौँला पनि कस्तो राम्रो फल्दै थियो। घिरौँलाको झ्याङ पनि पो लडाइदिएछ क्या, घिरौँला फल्दैछ भन्दा मलाई थाहा पनि थिएन। हेरेको कस्तो राम्रो खालको हाइब्रिड घिरौँला थियो नि त रोपेको हामीले, सबै लडाइदिएछ। म त के गरौँ गरौँ भइरहेको थिएँ। धन्न तुलसा बहिनी ठिक्क त्यही बेलामा आइपुग्नु भएछ र तुलसा बहिनीले चाहिँ उठाउन सहयोग गर्नुभयो। त्यो दिन चाहिँ हामीले उठाउन हल्का मात्रै गऱ्यौँ अनि त्यसपछि भोलि गर्नुपर्छ भनेर छोडेको थियौँ। भोलि चाहिँ कहिले पनि आएन है, त्यतिकै काम दिइरहेको छ। थाङ्रा पनि छैन नि त हामीसँग, त्यहीबाट पनि हो खासमा चाहिँ। तुलसा बहिनीले चाहिँ पुरै मजाले सहयोग गर्नुभयो, यतिसम्म उभ्याउने कोसिस गर्नुभयो। यति चाहिँ गऱ्यौँ हामीले साथीहरू।
अलिक गाह्रो हुन्छ नि।
त्यसपछि बारीमा उतापट्टि पनि गयौँ र सब्जीहरू, यो लट्टेको सागहरू, अरू बोडीहरू होइन, सब्जीहरू जे जे थियो बारीमा, अनि फर्सीको मुन्टाहरू सबै मिक्स माक्स सब्जीहरू टिप्यौँ साथीहरू। यतिखेर अलिअलि सब्जीहरू छ क्या हाम्रो यहाँ विराटनगरको बारीमा चाहिँ साथीहरू। कस्तो मजा आउँछ है आफूले रोपेको सब्जीहरू यसरी टिपेर खान पाउँदा चाहिँ। करेलामा चाहिँ किरा पनि लागेको छ क्या, स्प्रेहरू पनि गरेको छैन, स्प्रे गर्नुपर्ने हो, नगरेर पनि हुनसक्छ।
राम्रो खालको घिरौला रहेछ है, ठुल्ठुलो हुने खालको क्या।
झार्दिएको झार्दिएको कसले निम्तो गरेको? यसो गरी अर्को लगाइदिनु भयो नि। एउटा दुई ठाउँ त करेला यता थियो कि फेरि
उता छ कि हेरौँ न। थिएन, हेरेँ सबै खोजेँ।
बिहान तपाईँ चिया खाने मान्छे अहिलेसम्म चिया खाइरहनु छ। म गएँ है त त्यसो भए।
फ्राई राइस ल केही छैन, अरू पनि लिएर आउनु नि, त्यो ताराहरू पनि आउँदैछन् अरे।
अनि ऊ दाल ल्याउनु छ नि त, म ल्याएर पकाउन दिएछु मलाई। आज रामा तपाईँको पापै लिएको हुनुहुन्छ। तपाईँ त चियाको फेभरेट हो।
फ्राई राइस गरेर खाएँ नि अनि।
म हेरेँ त हस्पिटल
हेर्नुभयो?
हेरेँ, म्याडमले खाजा खानुभयो भन्नु भने एक्लै सबैतिर किचनमा देखाइ
कस्तो मिठो भयो त्यो।
भन्दै हुनुहुन्थ्यो त साथी हो। हाम्रो छोरो जिस्काउँछ। तपाईँको साथी म्याडम कता हुनुहुन्छ? दिदी ए आन्टी भन्ने आजकल जानुभयो साथी।
आउनुभयो?
तारा म्यामहरू हस्पिटलमा हुनुहुन्छ?
कहाँ होइन, काठमाडौँ।
ए ऊबाट चाहिँ आउने हो? ए प्लेनबाट आउने हो?
आउनुभयो सरहरू?
के ढोका टाङ्गिदिनु हाम्रो होइन पल्लो घरको
ताराहरू यो वर्तमानमा जाउँ भन्दै थियो, मलाई त अल्छी लागेर।
कहाँ त्यो बताउनु
यहाँ नोबेल हस्पिटल नेरी छ क्या,
ननिस्किनु भएको तपाईँ
त्यो जान्न भनेको।
होइन होला, अझै पाक्दैन होला कि म्याडम?
दुईवटाले पुग्छ फेरि।
ठुलो टिप्नु, उ त ठुलो छ
यहाँ सानो टिपिहालेँ, अब एउटा टिम
यता छ ठुलो, हेर्नु कत्रो टिप्नु नि त, सबैजनालाई चाहिन्छ नै।
टिपौँ, एउटा टिप्छु ल, यो त पछि त्यो भरे भइसक्यो।
ल
कहाँ गयो एउटा टुक्का यहीँ गयो।
झरो
ए त्यो मैले के गरेको थिएँ त, देखियो होइन?
अँ
मासु फेरि बनाउँ ल, अचार बनिहाल्नु हुन्छ।
ल
यसो हेरौँ न,
डाइटिङ के गर्छु भनेको थिएँ साथीहरू, त्यो दिनदेखि यति खाना खानुपर्छ भने नि त्यो साध्य नै छैन क्या।
मिठो खा।
आजदेखि खाना कन्ट्रोल गरेको मैले है। खाजा पनि खाइसक्यो अघि नै दुईचोटि। फेरि सरले आउँदाखेरि मलाई खाजा ल्याइदिएर आउनुभयो कि, अनि फेरि यहाँ खाजा खाँदै बसिरहेको छु। यहाँ खाजा खाँदै सर चाहिँ फेरि मलाई के भन्दै हुनुहुन्छ भने बेमा वर्तमानमा जानुपर्ने, छिटो तयार हौ भन्दै हुनुहुन्छ क्या। म चाहिँ सर गएर आउनु होला भनेर मक्क परेको थिएँ है। अनि सर गइसक्नुभयो, अब जानु पर्दैन भनेर मक्क परेको थिएँ। भरे त जानुपर्ने भन्दै हुन्छ, खाएको छ खाएको छ। अनि म थोरै वर्तमानको भिडियो पनि हालिदिएको छु। अनि कति हाँस उठ्ने क्या, हाँस यति खायो यति खायो भन्ने साध्य छैन। यहाँ पनि रसबरीहरू समोसाहरू खाएँ, काजु कतली कि के भन्छ त्यो पनि खाएँ। अनि फेरि बेमा गएर पानीपुरी अनि थोरै खायौँ, जे पनि खायौँ हामीले खाना चाहिँ होइन। अनि घरमा आएर खाना खाएनौँ साथीहरू। आजको मेरो भ्लगहरू यस्तै छ, भिडियोहरू हजुरलाई पक्कै पनि मनपर्छ भन्ने विश्वास छ। हजुरलाई मेरो भिडियो हेरिसकेर जसले सब्सक्राइब गरिदिनु भएको छैन भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्ने नै छु। हवस् त, बाई बाई साथीहरू।
म यहाँबाट हालिदिन्छु,
यसो गर्न 5,000 हाल्छु म।
5000 ल्याइदिनु नि त।
हामी 4,000 कि पछि 1,000 दिन्छु म।
हालिदिउँ। कान्छा त गलेको जस्तो भयो बिचरा।
बिचरा दिनभरि अनि केटाकेटी मान्छे होइन।
गल्यो। दाजु लिनु त।
नन्दले दिने भाउजू खाने है।
अब कस्तो हुन्छ होइन?
खटन कस्तो पर्ने हो, गाह्रो छ है।
चिन्दिनँ म अनि।
चिन्नुहुन्छ नि भने कस्तो चिन्नुहुन्न त?
आज त एकदम। तर यो हो नि, फुटे कटुले चाहिँ अलिकति डिस्टर्ब गर्यो क्या।
देखेको छैन।
एउटा ल्याऊ यहाँ।
व्यापारी पानीपुरी
व्यापारी। तपाईँको पनि घर यतै हो नि बुनु?
मेरो यतै हो। हजुर।
अघि गीता आयो भनेको बहिनी।
गीता भन्नाले होइन, जितपुर हो माइत चाहिँ आउनुभएको थियो।
दाजु पनि आउनुभएको थियो, केवल दाजु। केवल दाजु के छ भने कतिमा पढ्छु भाइ?
म खान्छु।
नर्सरीमा पढ्ने।
त्यही भएर मैले अलि आइज भनेर यहाँ बोलाएर आयो खायो गयो।
देखेछ
थिचिरहनु भएको छ नि त यहाँ। लिनु न फेरि त्यो।
नजिकबाट एउटा खानु।
थप्नु त म खान्छु।
म चाहिँ धुप एउटा त्यो सिन्के पाउँछु हौ। भाउजू,
मच्छर लाग्यो।
बबिता भाउजू, त्यो मच्छर धुप सिन्के पाउँछ नि हौ, त्यो ल्याइदिनु न।
म यो कहाँ राखिदिउँ? डस्टबिन।